इपिएस प्रणाली मार्फत 15 देशबाट कामदार लिँदै आएको दक्षिण कोरियाले नेपालीहरू गैरकानुनी ढङ्गबाट कोरियामा बस्ने क्रम बढेको प्रति चिन्ता व्यक्त गरेको छ। हालै सम्पन्न छैटौं इपिएस भाषा परीक्षाको अनुगमनका लागि नेपाल आएका एचआरडी कोरियाका भाइस प्रेसिडेन्ट किम पियुङ हीले विगतका केही वर्षमा गैरकानुनी ढङ्गबाट कोरियामा बस्ने नेपालीहरूको सङ्ख्यामा कमी आए पनि पछिल्ला केही समयदेखि यो सङ्ख्यामा वृद्धि हुन थालेको प्रति चिन्ता व्यक्त गरेका छन्।
네, 또 두 번째로는 허가받지 않은 그런 체류.
गैरकानुनी बसाइ हो, त्यसमा चाहिँ पहिला चाहिँ नेपाल एकदम न्यूनतम बिन्दुमा कायम रहिरहेकोमा हालैको अवस्थामा चाहिँ अलिकति वृद्धि भएको हुनाले यसले अलिकति चिन्ता ल्याएको छ।
तर यता वैदेशिक रोजगार विभागका महानिर्देशक भरत सुवेदीले भने गैरकानुनी ढङ्गबाट बस्ने नेपालीको सङ्ख्यामा कमी ल्याउन विविध कार्यक्रम ल्याइरहेको बताए।
म विभागमा महानिर्देशक रूपमा आइसकेपछि मैले चाहिँ यसलाई गैरकानुनी रूपमा नेपालीहरूको कोरिया बसाइ चाहिँ कम होस् भन्ने उद्देश्यले केही विषयहरूलाई अगाडि, केही विषयवस्तुहरूलाई अगाडि बढाएको अवस्था छ। त्यो के भने एउटा चाहिँ परिवारलाई चाहिँ उनीहरूको कमिटमेन्ट गराएर पठाउन थालेका छौँ हामीले। उसको मातापिता अथवा चाहिँ उसको परिवार श्रीमती श्रीमान कोही छ भने त्यसलाई कमिटमेन्ट गरेर मेरो श्रीमान फर्केर आउँछ, नभए मलाई कारवाही गरे पनि हुन्छ भन्ने खालको चाहिँ कागज गराएपछि उनीहरूले भोलि फर्केर आओस् भन्ने अभियानले एउटा यो प्रयास पनि हामीले गरिराखेका छौँ अहिले नयाँ।
महानिर्देशक सुवेदीले नेपालीहरू गैरकानुनी रूपमा कोरियामा नबसुन् र उनीहरूले आर्जन गरेको सिप र पुँजीलाई स्वदेशमै ल्याउन् भनेर सहुलियत दरमा ऋण ल्याउने योजना ल्याएको पनि जानकारी दिए।
नेपालीहरूले कोरियाबाट सिकेर लिएर आएको सिप र केही पुँजीको अलावा नेपालीहरू चाहिँ यहीँ फर्केर आउनु र देशकै लागि केही गरून् भन्ने हिसाबले मै आइसकेपछि यसमा केही व्यवस्थाहरू थप के गरियो भने उनीहरू फर्केर आएकोलाई चाहिँ म्यानेजमेन्टको तालिम आवश्यक छ भने म्यानेजमेन्टको तालिम दिने, उनीहरूको स्किल अनुसारको चाहिँ उनीहरूलाई चाहिँ के भने रोजगारीको चाहिँ यो यो क्षेत्रमा तिमीले काम गर्न सक्छौ भने हामीले सरकारले देखाइदिने र त्यसको लागि चाहिँ न्यूनतम 5% ब्याजमा 20 लाख रुपियाँसम्म पनि उनीहरूलाई हामीले आवश्यक पर्छ भने लोन दिने सम्बन्धको पनि कार्यक्रम हामीले अगाडि बढाइसकेको अवस्था छ।
गत असोज 2 र 3 गते सम्पन्न छैटौं इपिएस भाषा परीक्षामा 43,406 परीक्षार्थी परीक्षामा सामेल भएको इपिएस कार्यालयले जनाएको छ। तर भाषा परीक्षाका लागि भने 51,137ले आवेदन दिएका थिए। यो वर्ष परीक्षामा सामेल परीक्षार्थीमध्ये 7,100लाई उत्तीर्ण गराउने दक्षिण कोरियाको योजना रहेको छ। यसै वर्ष सम्पन्न भाषा परीक्षामा 112 नक्कली परीक्षार्थी पक्राउ परेको इपिएस कार्यालयले जनाएको छ। भाषा परीक्षामा सामेल मध्ये करिब 7,100लाई मात्र उत्तीर्ण गराउने योजना कोरियाले गरिरहेका बेला नेपाली पक्षले भने कोटा बढाउन आग्रह गरेको छ। नेपाली पक्षको आग्रहलाई कोरियाली पक्षले सकारात्मक ढङ्गबाट लिँदै कोटा बढाउन सकारात्मकता समेत देखाइसकेको छ।
매년 쿼터가 정해지기 때문에 여기서 수치를 말씀드릴 수는 없고요.
यो कोटाको सन्दर्भमा अथवा उत्तीर्ण गराउने सङ्ख्याको सन्दर्भमा पनि यो चाहिँ यो त्यहाँको चाहिँ एउटा नीति जुन विदेशी कामदारहरूलाई सम्बन्धी हेर्ने जुन नीति निर्धारण गर्ने समिति छ त्यसले चाहिँ हेर्ने भएको हुनाले यसका विभिन्न कुराहरू हेरेर चाहिँ निर्कल गरिन्छ। तथापि अहिलेको अवस्थामा हेर्दाखेरि नेपालीहरूको चाहिँ रोजगारदाताको छनौट दरमा उच्च अवस्थामा नेपालीहरू परिराखेको र समग्र चाहिँ ट्रेन्ड हेर्दाखेरि चाहिँ यो बढ्दै गइरहेको देखिएकोले हामी सकारात्मक रूपले आशा गर्ने ठाउँहरू थुप्रै।
एचआरडीका भाइस प्रेसिडेन्ट हीले भाषा परीक्षालाई व्यवहारिक बनाउँदै जाने समेत बताए।
말씀드린 대로 송출기관하고 협력해가지고
कोरियामा अझ बढी चाहिँ त्यहाँ एउटा घुलमिल गराउनको लागि उनीहरूलाई चाहिँ अझ सार्थक किसिमको बसाइ बनाउनको निम्ति र विभिन्न समस्याहरूलाई न्यूनीकरण गर्नको निम्ति उनीहरूलाई विभिन्न कोरियन भाषा, कोरियन संस्कृति मात्रै नभई उनीहरू व्यवहारिक पक्षहरूमा पनि जोड दिने हिसाबले हामीले चाहिँ आगामी दिनमा त्यसलाई चाहिँ परिवर्तन गर्दै लैजान्छौँ।
इपिएस भाषा परीक्षाले दुई देशको सम्बन्धमा अझ प्रगाढता ल्याउने भाइस प्रेसिडेन्ट हीको विश्वास छ।
예, 아무쪼록
यस्तो चाहिँ यो जुन परीक्षा अहिले सञ्चालन भइरहेको छ यस्तै कार्यक्रमहरूले अझ बढी दुवै देशको चाहिँ सम्बन्धलाई अझ निकटता पुर्याउनको निम्ति एउटा महत्त्वपूर्ण यो चाहिँ सिँढी बनोस् भन्ने कामना गर्छु, चाहना राख्छु।